बीचमा यसको सेयर मूल्य पुग्यो भने तपाईँ आफै कल्पना गर्नुहोस् त यसमा कति नाफा गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई कमर्सियल ब्याङ्कले अहिले पैसा कमाउने राम्रो सुवर्ण अवसर दिइरहेको छ। यो मौकालाई चिनेर यसको सेयर किनेर राख्नुभयो भने ब्याङ्किङ सेक्टरले तपाईँहरूलाई चाँडै करोडपति बनाउन सक्छ। दर्शकबिन, यो त भयो कम्पनीको कमर्सियल ब्याङ्कहरूको वित्तीय अवस्था। अब यहाँनिर प्रश्न के आउँछ भन्दाखेरि कुन कुन ब्याङ्कले यतिखेर पैसा कमाउने अवसर दिइरहेको छ त, कुन ब्याङ्कको सेयर किन्ने भन्ने कुरामा यहाँनिर दुविधा हुन सक्छ तपाईँहरूलाई। यदि तपाईँहरूलाई त्यो दुविधा छ भने त्यो दुविधाको पनि दूर गर्दैछु आज। दर्शकबिन, मैले यहाँ जम्मा 5वटा कमर्सियल ब्याङ्कको लिस्ट लिएर आएको छु। त्यो ब्याङ्कको सेयर किन्नुभयो भने तपाईँहरूलाई यतिखेर 30देखि 40% सम्म नाफा कमाउन सक्ने अवसर दिइरहेको छ। त्यो ब्याङ्कहरू कुन कुन हुन् त र किन र कसरी पैसा कमाउने अवसर दिइरहेको छ त्यसको बारेमा पनि अलिकति व्याख्या गर्नेछु। दर्शकबिन, नेपाल एसबिआई ब्याङ्कले पनि यतिखेर पैसा कमाउन सक्ने अवसर दिइरहेको छ। त्यो कसरी म तपाईँलाई भिडियोको अन्तिममा बताउनेछु। यस्तै गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्कले पनि पैसा कमाउन सक्ने अवसर दिइरहेको छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई बयान गर्नेछु। यस्तै गरी एभरेस्ट ब्याङ्कले पनि पैसा कमाउने अवसर दिइरहेको छ। यस्तै गरी एनआइसी एसिया ब्याङ्कले पनि यतिखेर सर्वसाधारण लगानीकर्ताहरूलाई भरपुर मात्रामा पैसा कमाउन सक्ने अवसर दिइरहेको छ। मात्र यो अवसर चिन्नु पर्दछ दर्शकबिन। यस्तै गरी नबिल ब्याङ्कले पनि यतिखेर भारी मात्रामा पैसा कमाउन सक्ने अवसर दिइरहेको छ। यो कसरी म तपाईँहरूलाई बयान गर्दैछु, अब व्याख्या गर्दैछु। यो नेपाल एसबिआई ब्याङ्कको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइसलाई हेरौँ दर्शकबिन। लोमा 270सम्म झरेको थियो भने हाईमा 378 रुपैयाँसम्म चढेको थियो र आजको हामीले यो भिडियो बनाउँदै गर्दाको यसको मार्केट प्राइस भनेको 274 रुपैयाँ छ दर्शकबिन। यो भनेपछि 270सम्म झरेको थियो भने आज 274 रुपैयाँ छ। यो पनि बटम लेभलमा छ। 274मा किनेर तपाईँहरूले 378मा बेच्नुभयो भने यसबाट कति नाफा हुन्छ त तपाईँ आफै क्यालकुलेटर झिकेर क्यालकुलेट गर्नुहोस्। तपाईँले कति मात्रामा सेयर किन्नुहुन्छ त्यति मात्रामा यसले नाफा दिँदै जानेछ। अब हिजो पुगेको सेयर मूल्य भोलि पुग्दैन भन्न सकिन्न, मात्र अहिले घटेको छ। यो घटेको बेला किन्ने हो र बढेको बेला बेच्ने हो दर्शकबिन। यस्तै गरी अर्को छ स्ट्यान्डर्ड चार्टर। स्ट्यान्डर्ड चार्टरले पनि भरपुर मात्रामा पैसा कमाउने अवसर दिइरहेको छ। यसको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइसलाई हेर्छु दर्शकबिन। लोमा 497 रुपैयाँसम्म झरेको थियो भने हाईमा 582सम्म चढेको थियो। अब आजको हामीले यो भिडियो बनाउँदै गर्दाको मार्केट प्राइस भनेको 515 रुपैयाँ छ दर्शकबिन। अब 497 रुपैयाँ भएको बेला किनेर 582 रुपैयाँ भएको बेला बेच्ने हो भने यसले पनि कति मात्रामा नाफा कमाउने अवसर दिइरहेको छ दर्शकबिन, तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। र यसमा कसरी कतिखेर लगानी गर्ने भन्दाखेरि अहिले यतिखेर यसको सेयर किनेर भोलिको दिनमा यसको प्राइस हाई भए पछाडि बेच्ने हो दर्शकबिन। यस्तै गरी अर्को ब्याङ्क छ Everest bank limited. Everest bank लिमिटेडले पनि यतिखेर सर्वसाधारण लगानीकर्ताहरूलाई पैसा कमाउने अवसर दिइरहेको छ। यसको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइसलाई हेर्दैछु दर्शकबिन। लोमा 448 रुपैयाँसम्म झरेको थियो भने हाईमा 633 रुपैयाँसम्म चढेको थियो। आज हामीले भिडियो बनाउँदै गर्दाको यसको मार्केट प्राइस भनेको 497 रुपैयाँ छ। अब यसलाई पनि अहिले 497 रुपैयाँ भएको बेला किनेर 633 भएको बेला बेच्नुभयो भने यसले कति मात्रामा नाफा दिन्छ तपाईँ आफै हिसाब गर्नुहोस् दर्शकबिन। हिजो पुगेको यसको मार्केट प्राइस भोलि पुग्दैन भन्न सकिन्न, यसले पनि राम्रो अवसर दिइरहेको छ। अब यहाँनिर म एनआइसी एसियाको कुरा गर्दैछु गाइस। अहिले एनआइसी एसियाले चाहिँ एकदमै भारी मात्रामा 70% सम्म यसले चाहिँ नाफा कमाउने अवसर दिइरहेको छ। 70% भन्दा पनि यसले त 100% नै नाफा कमाउने अवसर दिइरहेको छ नि, यसले त डबलै। यसको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्छु म, 383 रुपैयाँसम्म झरेको थियो दर्शकबिन लोमा भने हाईमा 852सम्म चढेको थियो दर्शकबिन। यो 383 रुपैयाँ यसको सेयर मार्केट भएको बेला किनेर 852 रुपैयाँ भएको बेला बेच्ने हो भने यसले 2 गुणा नाफा दिएको छैन त दर्शकबिन। यस्तो चिजहरूलाई चाहिँ चिनेर लगानी गर्ने हो। अब यसलाई कतिखेर किन्ने भन्दाखेरि अहिले हामीले भिडियो बनाउँदै गर्दाको यसको मार्केट प्राइस 300।
85 रुपैयाँ छ दर्शकबिन। अहिले यो किन्ने मौका यही हो, यसको सेयर किनेर राख्नुभयो भने हिजो 852 रुपैयाँ पुगेको भोलि पुग्दैन भन्न सकिन्न, भोलि डेफिनेटली पुग्छ। केही कारणवश यसको सेयर मूल्य घटेको छ, भोलि त डेफिनेटली बढेर गइहाल्छ। यदि तपाईँहरूले पनि यसमा एकदम भारी मात्रामा सबैभन्दा बेसी नाफा कमाउने अवसर एनआइसी एसियाले दिइरहेको छ। यस्तै गरी यतिखेर पैसा कमाउने राम्रो अवसर दिइरहेको अर्को ब्याङ्क हो नबिल ब्याङ्क। नबिल ब्याङ्कले पनि राम्रोसँग लगानीकर्ताहरूलाई पैसा कमाउने अवसर दिइरहेको छ। आउनुहोस्, यसको पनि म 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्छु। लोमा 422 रुपैयाँसम्म झरेको थियो भने हाईमा 653सम्म चढेको थियो 52 हप्ताभित्र दर्शकबिन। र आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 429 रुपैयाँ 90 पैसा छ। अब 429 रुपैयाँ 90 पैसा भएको बेला यसको सेयर किनेर 653 रुपैयाँ भएको बेला बेच्यो भने यसले पनि कति पर्सेन्ट नाफा दिइरहेको छ दर्शकबिन, तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। अब हिजो यसको 653 पुगेको थियो यसको मार्केट प्राइस भने भोलि नपुग्ला भन्न सकिन्न, डेफिनेटली पुग्छ। सेयर मार्केटको प्राइस घटबढ हुनु नै सेयर मार्केटको एउटा ब्युटिनेस हो। घटेको बेला किन्ने र बढेको बेला बेच्ने। दर्शकबिन, यदि तपाईँहरूसँग यतिखेर लगानी गर्ने कमर्सियल ब्याङ्कमा लगानी गर्ने इच्छा छ भने यी ब्याङ्कहरूलाई राम्रोसँग अध्ययन गरेर लगानी गर्ने कोसिस गर्नुहोस्, तपाईँहरूलाई यसले डेफिनेटली फाइदा दिन्छ। सेयर मार्केटमा सिर्फ मार्केट बुल भएको बेला मात्र कमाउने होइन दर्शकबिन, बेरिस मार्केटमा पनि कमाउन सकिन्छ, तर मौका चिन्न सक्नुपर्छ दर्शकबिन। दर्शकबिन, तपाईँहरू आउने दिनमा कुन कुन कम्पनीको बारेमा यस्तै टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस सहितको भिडियो हेर्न र सुन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई मेरो यो सामग्री, यो जानकारी, यो भिडियो राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले नै गरेको एक लाइक, एक कमेन्ट र एक सेयरले मलाई यस्तै अर्को भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ। हस्त दर्शकबिन, आजलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। Bye bye, see you in the next video.